6 महिनाको अवधिभित्र नयाँ जननिर्वाचित संसद गठन गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ। निश्चित मिति नै तोकेर प्रधानमन्त्रीमा नियुक्त भएकी कार्की नेतृत्वको सरकारलाई प्राप्त मुख्य म्यान्डेट चुनाव सम्पन्न गराउनु नै हो। तर जति निर्वाचनको मिति घर्किँदै गएको छ त्यति नै अन्तरिम सरकारको विकल्पका आवाजहरू पनि बुलन्द रूपमा उठ्न थालेका छन्। त्यसैले नेताहरूको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री कार्की दलहरूले सर्वपक्षीय सरकार वा संसद पुनर्स्थापना भन्दै आफ्नो सरकारको विकल्प खोज्न थालेपछि अहिले तिनै नेताहरूसँग छलफल गर्न थालेकी छन्। यसै क्रममा मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले शीर्ष तीन दलका नेताहरूलाई बैठकमा बोलाए। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई छलफलका लागि बोलाएको सो बैठकमा प्रधानमन्त्री कार्की पनि सहभागी भइन्। यसअघि सोमबार साँझ मात्रै प्रधानमन्त्री कार्कीले बालुवाटारमा सर्वपक्षीय बैठक बोलाएकी थिइन्। उक्त बैठकलाई सम्बोधन गर्ने क्रममा उनले आफूहरू सबैको आलोचना खेप्ने अचानो होइन भन्दै राजनीतिक दल र जेनजीबाट भइरहेको प्रहारप्रति असन्तुष्टि जनाएकी थिइन्।
हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी अचानो त होइन।
जेनजीको एक तब्कादेखि मुख्य राजनीतिक दलहरूसम्म नै सर्वपक्षीय सरकारको पक्षमा देखिँदा सर्वोच्च अदालतमा विचाराधीन मुद्दा संसद पुनर्स्थापनामा पनि दलहरूले जोड दिइरहेका छन्। जेनजी अगुवा मिराज ढुङ्गानाको समूह निकासपछि मात्रै निर्वाचन भन्दै सर्वपक्षीय सरकार गठनको मुद्दा लिएर सडक सङ्घर्ष गरिरहेको छ भने नेकपा एमाले त यो सरकारले चुनाव गराउनै नसक्ने दावी गरिरहेको छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले पनि एमालेकै एजेन्डामा समर्थन जनाउँदै सर्वपक्षीय सरकारको रटान लगाइरहेका छन्। एमाले अध्यक्ष ओलीले त असंवैधानिक सरकारले वैधानिक चुनाव गराउन नसक्ने भन्दै सार्वजनिक मञ्चबाटै पटक पटक सर्वदलीय वा सर्वपक्षीय सरकार गठनको माग गर्दै आएका छन्।
सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ। आजको वातावरण र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
यता नेपाली काङ्ग्रेस पनि संसद पुनर्स्थापनाकै पक्षमा उभिएको छ। पार्टीको केन्द्रीय समिति बैठकबाट फागुन 21 को चुनावमा भाग लिने निर्णय गरेको काङ्ग्रेस एमालेकै लाइन समात्दै विघटित संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिइरहेको छ। एमाले संस्थागत निर्णयबाटै 75 सांसदको हस्ताक्षरसहित रिट निवेदन दिइसकेको छ। काङ्ग्रेसका 8 सांसदले पनि रिट दायर गरिसकेका छन् र त्यसमा हस्ताक्षर गर्ने सांसदहरूको संख्या बढिरहेकाले पार्टी पूरक निवेदनको तयारीमा अघि बढिसकेको छ। यो सरकारले निर्वाचन गराउन सक्दैन भन्ने विश्वासमा एमालेसँगै काङ्ग्रेस पनि पुगेपछि अहिले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने पक्षमा काङ्ग्रेस दृढ देखिएको हो।
विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनिदिएपछि हाम्रो के लाउँछ भन्नु, हाम्रो के लाग्छ भन्नुहोस् त। भनेपछि त्यहाँनिर केही न केही छ कि भन्ने आशंका झन् आशंकालाई झन् बलियो बनायो क्या मन्त्रीज्यूहरू।
लोकतान्त्रिक पार्टी चुनावबाट नभाग्ने भन्दै सबै दलहरू निर्वाचनप्रति सकारात्मक नै देखिएका छन्। तर निर्वाचन सम्पन्न गराउने विषयमा भने प्राय तीन ठूला दल काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी सशङ्कित देखिन्छन्। उनीहरू सुरक्षा चुनौतीलाई लिएर निर्वाचन हुनेमा विश्वस्त हुन सकेका छैनन्।
यो निर्वाचन निष्पक्ष भयरहित हुनुपर्छ, शान्तपूर्वक निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसो हुनाले म तपाईँहरूसँग त्यो वातावरण बनाउने काम चाहिँ सरकारको हो।
यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनकै अडानमा संसद विघटन भएको थियो। अहिले कुनै पनि हालतमा संसद विघटन हुन्न भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र संसद विघटनमा मुख्य भूमिका रहेका बालेन एकै ठाउँमा उभिएका छन्। एकातिर पुराना विरासत बोकेका राजनीतिक दल र अर्कोतिर नयाँ युवाहरूको आश बनेका विकल्पहरू दुई छुट्टा छुट्टै धारमा देखिएका छन्। निर्वाचन, सर्वपक्षीय सरकार वा प्रतिनिधि सभा पुनर्स्थापनाको त्रिपक्षीय भिडन्त नेपाली राजनीतिमा प्रष्ट देखिन थालेको छ। निर्वाचनका लागि अन्तरिम सरकार, सर्वपक्षीय सरकारका लागि राष्ट्रपति र प्रतिनिधि सभाका लागि अदालतले यो भिडन्तको निकास दिनुपर्ने देखिन्छ। एकातिर सरकार वैधानिकताको सङ्कट झेलिरहेको छ भने अर्कोतिर दलहरू चुनावको मैदानमा जानुभन्दा संसद पुनर्स्थापना र भागवण्डाको सर्वपक्षीय सरकारमा सुरक्षित भविष्य देखिरहेका छन्। न्यायालय र शीतल निवासको निर्णयले देशको भविष्य तय गर्ने यो घडीमा जनताको मताधिकार र लोकतान्त्रिक स्थिरता नै धरापमा परेको छ। यदि समयमै सही निकास ननिस्किने हो भने यो राजनीतिक अन्यलले व्यवस्थामाथि नै ठूलो प्रश्न चिन्ह खडा गर्ने निश्चित छ।
योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।